नगराउ नगराउ, यति नजिक छ। खाली जङ्गल।
भ्लगर देखिन्छ नि त।
कुन भ्लग हो? के हेर्नु त यस्तो दामी सिन छ नि त्यो। फेरि देख्यौ त कतिका लभ बच्चा होइन, यिनी लोग हुन्, माउ लोग हुन्, यिनी चाहिँ सुतिरहन अहिले चाहिँ फिलहाल। हम चाहिँ अभी अब जा रहे हैं टाइगर देख्ने, टाइगर चिता। ए गाइस बाघ चाहिँ है, बाघ चाहिँ माथि सुतिरहेको छ अहिले, गराएर पूजा गर्छन् है। नमस्ते एभ्रिवान, न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत छ। अनि आज हाम्रो धेरै दिनपछि भ्लग आउँदैछ है। सो गाइस किन भ्लग नआउनुको कारण चाहिँ हाम्रो इक्जाम चलिरहेको थियो है, अनि म पनि कतै गइरहेको थिएन, त्यही भएर चाहिँ हाम्रो भ्लग आइरहेको थिएन। अब चाहिँ यस्तै भ्लग चाहिँ आइरहेको हुन्छ, रेगुलर नआए पनि हप्तामा एउटा दुईवटा भ्लग चाहिँ आइरहन्छ है गाइस। ल आज हामी जाँदैछौँ घुम्न, त्यो त म भन्न सक्दिनँ अहिले, अगाडि हेर्दै गरेपछि चाहिँ ठ्याक्कै आउँछ है फेरि हामी कहाँ जाँदैछौँ भनेर। ल गाइस अब हामी यहाँ आउनु त आएको छौँ है, तर अहिले त घरमै छौँ, किनभने बाटोमा अटो हेर्दैछौँ कि उता जानुको लागि, ठाकुरद्वारा जानलाई। मैले भनिदिइहालिहाल्छ, मेरो मुखबाट फुस्किहाल्यो। यति नै हो, हामी चाहिँ तिनजना छौँ, तिनजना जान छौँ। अहिले अगाडि हेरिसकेको छ है बाटोतिर, किनभने एउटा मैले चाहिँ अटो आउनु लागेको देखेको छु कि, अनि तिनीहरू अब आउनु लागेपछि तिनीहरूले लगेपछि चाहिँ म पनि जाने हो, नभएपछि त्यत्तिकै एकछिन फेरि म घर जान्छु, फेरि बस्छु। अनि चल्दैन अहिले त पाएको छैन, मलाई केही हुँदैन क्या अरे, अहिले अगाडि अटो आउँदैछ, सोध्छु म अहिले पहिले चाहिँ उनीहरूलाई के हो कस्तो भनेर, कति रुपियाँ लान्छ भनेर। गाइस यही अटो आउनु लागेको चाहिँ हामीले अटो चाहिँ रोकेर पनि फ्याटफुट भइहाल्यो कि यति चाँडै। अनि पछि ऊ चाहिँ अटो चाहिँ चोकसम्म जान्छ, अनि पछि यता फेरि फर्किने हो। अनि सायद म मात्र भइदिएको भए त लान्थेन होला, तिनजना भनिसकेपछि चाहिँ म एकछिनमा फर्केर आउँछु भन्यो। चल्दैन अटोमा। भाडा चाहिँ कति हुन्छ थाहा छैन, भाडा पनि सोध्नै पऱ्यो हेर होइन। ल कस्तो भइरहेछ तिमीलाई उता जाँदाखेरि, कस्तो मलाई यता हेरेर भन त, कस्तो लागिरहेछ हो?
राम्रो लागिरहेछ।
अनि नेसनल पार्क फर्स्ट टाइम हो कि?
First time, first time.
First time हो।
Yeah.
अनि त्यहाँ गएपछि फेरि धेरै बाँदरहरू हुन्छ नि, कस्तो बाँदरहरूले केही गर्यो भने केही गर्छौ कि नै? हँ, खिसिक्क हाँस्दिने हो सकिगयो। यता आइहाल्यो है, ठाकुरद्वारादेखि आउँदैछ अगाडिदेखि। अनि पछि म चाहिँ भाडासाडा सोध्छु कति रुपियाँ के कसो भनेर। अटोतिर जानु पऱ्यो। भाडा कस्तो छ उतातिर जाने एकजनाको? है उता यो उता जानलाई के ठाकुरद्वारा जानलाई भाडा कति छ?
हजुर, यहाँदेखि 130 रुपियाँ।
130 रुपियाँ एकजनाको। हल्का डिस्काउन्ट सिस्काउन्ट केही छैन?
एक 20 गरिदिनु ल।
20, 110 एकजनाको।
हुन्छ,
ल ठिक छ, हामी चाहिँ एकजनाको 110 बस होइन। ल हामी चाहिँ बस्यौँ गाइस, चल्दियौँ हामी चाहिँ अब बसेर मजाले है, झ्याम्प पारेर। कस्तो भइरहेछ तिमीलाई?
सबै ठिकै छ।
ठिक छ, मजा आइरहेछ नि? अनि फर्स्ट टाइम हो कि second time?
First time.
First time हो। ल खुसी छौ नि?
ह्याप्पी।
ल हामी पनि ह्याप्पी छौँ। गर्मीमा चाहिँ टक्क लगाएर जाँदैछौँ आज हामी घुम्न सर कोही कोही गरेर गाइस। हामीले अब धेरै दिनपछि घुम्न जाँदैछु कि म फेरि, म टुर गएको थिएँ होइन, टुरदेखि आएर चाहिँ म कहीँ पनि गएको थिएन कि, अनि आज यसो घुम्न चल्ने भनेको। हाम्रो चाहिँ अगाडि पनि प्लान थियो होइन साथीहरूसँग घुम्न जाने, अनि फेरि अब यिनीहरूको के भयो के मलाई थाहा भएन। अनि भान्जाहरू जान लाग्छ, भान्जा भोलि जाने, म पनि जाने टक्क लगाएर। लगायत हामी चाहिँ ठाकुरद्वारा आइसकेको छौँ है। ठाकुरद्वारामा चाहिँ हल्का हामी नेसनल पार्कभन्दा पछाडि नै छौँ कि, कम्तीमा पनि थोरै अब हामी चाहिँ यस्तै 2, 3, 4, 5 मिनटमा पुगिहाल्छौँ। आइसक्यो मोडमा आइसक्यो टाइम हो, पुरा सबर गर्नुपर्छ गाइस है। यस्तो अटो अवस्था यार, हाई हाई आउँदा आउँदा निद्रा लाग्न लागिसक्यो, के गर्नु, चाँडो आएको चाँडो पुग्छ। आज के के हेर्न पाइन्छ पर्छ नेसनल पार्कमा यार है। निद्रा लाग्छ। यही हो गाइस नेसनल पार्क भन्नेहरू के यो चाहिँ होइन है, यही छ मात्र यो हो। अब है भनेपछि नेसनल पार्क आएछ। मेरु पढ्न बित्तिकै नेसनल पार्क आउँछ। त्यो गेट देखिहाल्यो नि, त्यही चाहिँ नेसनल पार्क हो, हेर्न सक्नुहुन्छ। दिन बच्चा उच्चीहरू चाहिँ आइया आएका छन् भने हामी पनि उपस्थित छौँ। आए हेर्न पनि पाउँदैन, तर सोच्यो कि चाहिँ छन् रहेछन्, एकछिन घुमेको हो होइन, हामी पनि चल्दिहाल्यो पार्कमा चाहिँ। अनि अब चाहिँ हामी जानुपर्छ टिकट काट्न, टिकट नकाटेसम्म भित्र जान पाइन्न, समस्या त्यो पनि त है। यस्तो हाम्रो टिकट हो गाइस यो चाहिँ है। अब चाहिँ हामी जान्छौँ अगाडितिर गाइस। हामीभन्दा अगाडि पनि कोही मान्छेहरू चाहिँ आएर थोडा खेल्न आएछन्। के हो गाइस, त्यस्तै हो, हेर न। देख सकते हो आप लोग। अब हामी चाहिँ तिर्न लाग्छौँ। हजुर के हुन्छ यतै हो, चल्दिएको है हामी चाहिँ। कस्तो भइरहेको छ हेर। आज के हेर्न पाइन्छ कि पाइन्न मलाई पनि थाहा छैन यार। जस हेर्न पाएपछि बाघ साग भएपछि चाहिँ खुसी हुन्छ हामी। हेर न, कस्तो राम्रो आएको छ यार, राम्रो छ कि। हेर न हरियाली जङ्गल। अगाडि हिँड हिँड अगाडि हिँड। हिँड्दै गरौँ हिँड्दै गरौँ, मजा आइरहेको छ। के हो, के देखियो? खै हेर हेर, मेरा त घरका छेउमै आउँछन् मजुर, के अरे म त हेरिरहन्छु। मोए मोए
लगाउँछ यार के हो?
यो चाहिँ के रहेछ? वा कति राम्रो थियो। मैंने क्या बोल दिया ऐसा। देख्न सक्नुहुन्छ यहाँ अगाडि मजुर छ एउटा, उडिरहेको छैन, यो भाले हो है फेरि। देख्न सक्नुहुन्छ गाइस, यो भाले मजुर उडिरहेको छैन।
यो भाले होइन।
हामी यति नजिक आउँदैन, यति नजिक हुँदा नि उडेको छैन। How how गर्दा उड्छ हेर है, हेर न। नगराउ नगराउ, यति नजिक छ,
के साल
डर लाग्छ। म केही पनि गर्दैन। अहिले मलाई फेरि आर्मीले देखेर पुरा चाट्दै हुन्छ, मलाई त आफत हुन्छ नि, डर लाग्छ गाइस। के गर्ने है, त्यही सफा राम्रो। सुरुमा कता जाने हेर्न हामी? पहिला यतातिर जाऊँ न है, ल पहिला यतातिर हेर्न जाऊँ, टक्क लगाएर हेरिदिउँ यतातिर, त्यसपछि चल्दिउँ ल। मजा आउँछ हामी चल्दिएको। धेरै त केही पनि पाइन्न जस्तो छ यहाँ फेरि। गोही धेरै त छैनन्। हेर्नु त यस्तो दामी सिन छ नि त्यो फेरि।
हामी पनि हेरिहालौँ न त।
त्यो पक्कै पनि केटीहरू नै हुनुपर्छ। त्यो भिडियो बनाउने भनेको इन्स्टामा भिडियो हाल्ने गराउँदै होला तिनीहरू, मलाई लाग्छ। नभन्दै त्यो राम्रो राम्रो छ नि। कछुवाको बच्चा छ हेर न, एउटा कछुवा हो, अर्को छ कता पो छन्। हजुर कस्तो छ, कस्तो मजा आइरहेछ? के हेर्न पाइयो कि नै? मगर गोही यो हेर न। यहाँ को कसको लभ परेको छ, कसका नाम छ है, म देखाउँछु है यहाँनिर। अब कसैको नाम हुन्छ हुँदैन है, मलाई चाहिँ थाहा भएन। ल हेर है, यहाँ के लेखेको छ, विनिता लभ। देख्यौ त कतिका लभ कतिका पोल पनि भयो। अब यहाँ R+R। म आउँदैछु यतातिर ठुला ठुला मगरमच्छहरू हेर्न, किनभने यतातिर हाम्रो नेपालको सबभन्दा ठुलो मगरमच्छ पाइन्छ। देख सकते हो आप लोग। हेर्नु कत्रो ठुलो चुवाचेवाला हुन्छ चाहिँ, यहाँ पनि राम्रो हेर्नै पाइन्न कि फेरि।
कहाँ कहाँ छन् त फेरि बाघ भालुहरू?
चुवाचेवाला हेर न, भालु त छैनन्, बाघ चाहिँ उ पर छन्, अहिले उतातिर जानुपर्छ।
कहाँ? अझै बन्दर छ।
देख सकते हो ये गोहीका बच्चे लोग, बच्चे होइन ये यिनी लोग हुन्, माउ लोग हुन्। यिनी चाहिँ सुतिरहन अहिले चाहिँ फिलहाल। अभी गर्मी हो रही, गर्मी घाम ताप्ने आए ये लोग सब लोग। हम चाहिँ अभी अब जा रहे हैं टाइगर देख्ने। टाइगर, चीता, चीता त पाउँदैन है यतातिर, टाइगर पाउँछ एउटा, त्यसपछि अर्को के भन्छ हात्ती पाइन्छ, गैँडा पाइन्छ। छन् भने हेऱ्यो, नभए जाने चाहिँ पलायो, त्यत्तिकै कामै छैनन् अरू त। हामी जाँदैछौँ बाघ हात्ती हेर्न।
यस्तो भ्लगर नि भेटे।
ल ए यता भ्लगर त टन्नै छ अरे,
भ्लगरै भ्लगर देखिन्छ नि त।
कुन भ्लग हो?
के यसरी आएर यो भइहाल्छ।
अँ साँच्ची भ्लगै हो।
फेमस भ्लगर भेटिएको छैन।
यस्तो फेमस त छैन, भर्खर भर्खर हो यार अहिले।
Hello guys, hello hello hi subscribe गरिदिनु होला है, लाइक सब्सक्राइब सब गर्नुपर्छ।
hi hi सब्सक्राइब गरिदिउँ है हाम्रो युट्युब च्यानल चाहिँ। हाम्रो युट्युब च्यानलको नाम चाहिँ सुजन थारू अफिसियल छ, सब्सक्राइब गरिदिउँला
हजुर हजुर कम कम यता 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 फोकस फोकस यता।
है। कता? ओ my God, म चाहिँ अघि नै देखेँ, तर यतै आउन त मन लाग्थ्यो मलाई। हात्ती त रहेनछ, हात्ती त्यसमा हुन्छ उतापट्टि, हात्ती चाहिँ खाली छ गाइस। यता गैँडातिर जाऊँ, गैँडा छ भने ठिकै छ, हेरिदिउँला। हेर तिमीले त हात्ती हेरेर फुस्केछौ है फेरि। हात्ती चाहिँ यहाँ हुन्छ यसमा, हात्ती चाहिँ छैन अहिले, फुस्केछौ। हात्ती अहिले चर्न गएको हुन्छ। अनि हिँड्ने चाहिँ गैँडाहरू हुन्छ। ल गैँडा बस्ने ठाउँ यस्तो छ, खाली छ गैँडा बस्ने ठाउँ चाहिँ अहिले, हात्ती बस्ने ठाउँ पनि खाली छ। जाउँ अब उता बाघ हेर्न, हामी जाँदैछौँ बाघ हेर्न अब। वाउ सेट। दाइ दाइ अब हात्तीहरू कतिखेर आउँछन्? ओ my God, दिउँसो बिहान कतिखेर छोड्नुहुन्छ हात्तीहरू? ठ्याक्क 10 बजे हो। जाँदैछौँ बाघ हेर्न। बाघ हेर्न चाहिँ एकदम टन्नै छन्, हेर्न पाइन्छ कि पाइन्न मलाई पनि थाहा छैन। यही फेरि बाघ बस्ने ठाउँ चाहिँ। ए गाइस बाघ चाहिँ है, बाघ चाहिँ माथि सुतिरहेको छ अहिले, देख सकते हो गाइस। यहाँ भित्र जान पाएको भए त म त्यहाँ केही पनि देख्न पाएनौँ, न त हात्ती थियो न त के भन्छ गैँडा पनि थिएन। बाघ भएको त बाघ चाहिँ रहेछ होइन, तर के गर्नु, त्यसमा चाहिँ माथि छतमा बसेको रहेछ। अनि पछि चाहिँ मजै आएन। अब घरतिर जाने, घरतिर जानुभन्दा अगाडि चाहिँ हामी उसमा ठाकुरद्वारा त्यो मन्दिरमा जान्छौँ है। अनि त्यसपछि चाहिँ हामी जान्छौँ, त्यसपछि हामी जाँदैछौँ अब सङ्ग्रहालयभित्र। यतादेखि यसरी घुमेर जान्छौँ, यतादेखि यसरी घुम्छौँ जान्छौँ, यस्तो सर हेर न सर तिर जान्छौँ हामी। अनि त्यसपछि त्यहाँनिर अर्को घरमा जान्छौँ, एकछिन घुम्छौँ, चल्दिने त्यसपछि बाई बाई ठाकुरद्वारा भन्ने हो। हामी चाहिँ जाँदैछौँ थारू सङ्ग्रहालयभित्र है। थारू सङ्ग्रहालयमा चाहिँ धेरै थारू कल्चरको चाहिँ धेरै चिजहरू छ। टक्क लाएर देखे छैन भने चाहिँ म देखाइदिन्छु। योभन्दा अघिल्लोपल्ट नै आएर मैले चाहिँ थोरै देखाइदिएको थिएँ गाइज। मलाई यो एउटा चाहिँ मैले देखाइदिन्छु है, यो चाहिँ लडिया हो, हेर यसलाई भन्छ नि लडिया है। अनि त्यसको नाम चाहिँ मलाई थाहा भएन। अब हामी जाँदैछौँ थारू कल्चर होला घरभित्र क्या, म्युजियममा देख सकते हो ये म्युजियम। अब हामी चल्दिएको देख सकते हैं। कृपया जुत्ता चप्पल खोलेर जानु भन्नुभएको थियो, तर हाम्रो दर्शक महानुभावहरू चाहिँ खोलेर जानुभएको छैन। मैले फर्काइदिएँ हेर नि, चप्पल लगाएर गएको थिएँ। ल ल हिँड हिँड, म पनि यत्तिकै जान्छु। म जुत्ता लान्छु, म जुत्ता त खोल्न सक्दैन, सरी गाइज है, सरी सरी यति नै भन्न चाहन्छु म। यो चाहिँ श्री कृष्ण जन्माष्टमीको हो, यस्तो गराएर पूजा गर्छन् है।
पछाडि पछाडि
अनि यो चाहिँ हेल्का र जाल छ त्यसमा, यो अगाडि माथिको चाहिँ हेल्का हो, अनि यो लामोवाला चाहिँ जाल हो।
अच्छा
अनि यो चाहिँ मलाई पनि थाहा छैन यो चाहिँ के हो है, चाहिँ खै को मान्छे चाहिँ लेखेको छ, के पो लेखेको छ।
देख्न सक्नुहुन्छ चक्का पनि छ, धक्का धक्की धक्का धक्की।
अनि यो नि मलाई पनि थाहा भएन, यो चाहिँ यो पनि थाहा भएन के हो चाहिँ, म पढ्नतिर चाहिँ लागिनँ।
चप्पल पनि छ त्यहाँ।
अनि यो चाहिँ चप्पलहरू हुन्, काठको चप्पलहरू हुन् है फेरि यिनी सबै चाहिँ।
अनि यो चाहिँ मादल हो कि के हो, ढङ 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 बज्दैन रहेछ। अनि एउटा माथि चाहिँ खै एउटा के पो छ, त्यो चाहिँ मलाई नाम थाहा छैन त्यसको पनि। अनि यो छि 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 ढङ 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 आवाज गर्छ। अनि यो चाहिँ बजाउने होला, यसको नाम पनि मलाई थाहा भएन गाइस के गर्ने है। हामी जाँदैछौँ अब यतातिर भित्र, आऊ भित्र, किन डराउनु तिमीहरू।
डोली।
अनि हेर्न सक्नुहुन्छ गाइस यहाँ चाहिँ यो चाहिँ यो बिहेको डोलीवाला हुन्छ नि, त्यो चाहिँ डोली हो। यो चाहिँ देख सकते हो। अनि यो चाहिँ रक्सी बनाउने भाँडो हो, माटोको भाँडो। अनि यो माटोलाई चाहिँ आगोमा पकाएर चाहिँ बनाउँछन्, मलाई आउँदैन बनाउनु चाहिँ, मैले चाहिँ।
यो सिखा, यो सिखा, सिखा, यो सिखा,
अनि पछि यो चाहिँ तामाको भाँडा र माटोको भाँडाहरू छन्।
यो सिखा बनाउने।
यो शिखा बनाउने हुन्, शिखा बनाउने मलाई पनि थाहा छैन,
देखो इधर ही, देखो इधर।
यो चाहिँ मलाई पनि थाहा छैन के हो अगाडिको चाहिँ।
यो किराले भात
अनि यो चाहिँ मलाई पनि थाहा छैन यो पनि के हो, मलाई यति थाहा छ कि मैले हेर्न आएको छु। त्यो यो चाहिँ यहाँ चाहिँ कपडा सपडा लाउन मिल्छ है, फेरि यो थारू कल्चरहरूको
क्या
देख सकते हो।
यहाँ जोली रहेछ,
यो ज्वेलरीहरू
सुनको पनि छैन।
यहाँ सुनको चाहिँ छैन, चाँदीहरूको चाहिँ छ,
चप्पल किन छैन।
केही हुन्न, देख सकते हो। अनि एउटा खैको फुटबल प्लेयर पनि रहेछ ठ्याक्कै यहाँ।
यो कसको पुस्तक छापिदिने अरे?
अनि यो चाहिँ थारू बेहुला है, यसरी पछि थारू बेहुला हुन्छन् भनेर देखाएको होला। अनि यो चाहिँ के के झुम्का सुम्का हुन् मलाई पनि थाहा भएन है। अनि ऊ चाहिँ त्यो सुतही भन्ने हो, बेडा बेर्रा।
बेटा बेटा
अनि यहाँ चाहिँ थारू सखिया नाच मोहनपुरदेखि चाहिँ यिनीहरूको चाहिँ फोटो खिचिएको। यहाँ चाहिँ सुत्ने व्यवस्था पनि छ गाइज, यहाँ एउटा खट्या राखिएको छ। हामी चाहिँ यस्तो सुत्दिन्छ पनि एकछिन, किनभने हामीलाई चाहिँ एकदम गर्मी थकाइ लाग्यो कि।
2000 years later.
Set के गर्ने, च्याउलाई एकछिन सुतौँ है, त्यसपछि जाउँला है। एक निन्द्रा सुत्ने हो यहाँ हामी, एक निन्द्रा सुतेछ 4 बज्छ, अनि ठ्याक्क बाहिर निक्ल्यौँला, अनि हात्ती आउँछ। के हुन्छ नि, नेसनल पार्कबाट फर्किँदैछौँ के, अनि फर्किँदै क्रममा के भयो थाहा छ, न त उता अटो छ न त केही छ। अनि पछि हामीसँग केही पनि छैन कि अगाडिसम्म जाने साधनै छैन। अनि हामी चाहिँ जाँदैछौँ अनि हिँड्दै महासाला घाम घाममा। अहिले दिउँसोको कति टाइममा छ, टाइम हेर त 2 बजिसक्यो। दिउँसोको 2 बजेको घाममा, टनटना घाममा हामी 3जना मात्रै हिँडिरहेको छौँ। कस्तो भइरहेको छ तिमीलाई हिँड्न घाम घाममा?
राम्रो
राम्रो भइरहेछ मा कसम, हातको छाला यस्तो पोलेछ, एक त म कालो, त्यही माथि अझ कालो हुनेवाला छु अब।
हेलो
क्या करे, ऐसा ही है तो अब African तो हमको बनना ही होगा।
African
ऐसे घाम घाम में चलते हुए हम अफ्रिकन ही बन जाएंगे। लो गाइस, हम जाएंगे परनाई मंदिर पे, परनाई मंदिर सॉरी अगाडिको मन्दिरमा ठाकुरद्वाराको। अनि त्यसपछि हामी एकछिन त्यहाँ पनि घुम्छौँ, अनि त्यसपछि अटो समातेर जाने हुनेछौँ है। 10-15 मिनट हिँडेर चाहिँ ठाकुरद्वारा मन्दिरको अगाडि गेटमा चाहिँ पुगिसक्यौँ। ठाकुरद्वारा चोक भन्छ त्यसलाई चाहिँ है। अनि चोकको ठ्याक्क उतापट्टि चाहिँ छ नि त गेट छ, अनि पुगिहाल्यो हामी चाहिँ। बल्ल त्यहाँ गएर एकछिन रेस्ट गर्ने हो सुरुमा, त्यसपछि घुम्ने त यहाँ त्यति केही छैन, त्यसरी नै बस घुम्ने हो। देख्न सक्ते हो गाइस।
असली हाथी त देख्ने पाएन नक्कली हाथी।
यो गेट चाहिँ यस्तो अच्छा आइरहेको कि मा कसम है कि। यहाँ चाहिँ आजकल फेरि एउटा मैले के सुनेको थाहा छ, म हल्का यहाँको प्रमोसन हानिदिइरहेको छु है।
लिँदै आइरहेको
यहाँ चाहिँ अलिक आजकल फोटोसोटो खिच्ने पैसा कमाउने भएर हुन्छ क्या है गाइस। फोटो खिच्छ तिमीहरू? ड्रेसलाई फोटो खिचिदिन्छ नि यहाँ कल्चर ड्रेस लगाएर हेर, अगाडि हिँड त गएर जाऊ, हेर न थरुनी केटीहरू बा मैले भन्छ आज फिदा।
हम देखता है।
के हो यस्तो बाफरे बाफ, हम त मुतमा जाउँ है, मलाई त मुतास लाग्ला यार। ओइ बाघ छ यार त्यहाँनिर गाइसहरू, पसिना तपतपी लागेको 15 मिनट हिँडेर यस्तो भएछ नि मा कसम।
बाघ कहाँ छ?
म यति धेरै दिनपछि घाम घाममा यस्तरी हिँडिरहेको छु कि थाहा छ, कसलाई थाहा छ र, कसलाई पनि थाहा छैन।
असली बाघ। ओ बाघ
राम्ररी गराउँ है।
हो गया।
नेसनल पार्कमा आइसकेपछि चाहिँ ठाकुरद्वारा मन्दिरमा आएर चाहिँ यो पिङ खेल्न चाहिँ नबिर्सिनु होला, किनभने यो पिङ चाहिँ हुन्छ नि आफै बनेको भन्छ नि कि भन्छ होइन, आफै बनेको। अनि खेल्न चाहिँ लास्टै मजा आउँछ, यही भन्न चाहन्छौँ हामी चाहिँ। अब हामी चाहिँ घरतिर जान्छौँ। ओके गाई, बाई बाई, धन्यवाद।